शिव र पार्वतीले बास गरेको ठाउँ पहाड हेर्न सक्नुहुन्छ, तपाईँको शिला हेर्न सक्नुहुन्छ। साँच्चीकै यो शिला आहा ऐतिहासिक शिला छ। यहाँ हेर्नुहोस्, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यो साइडमा धुपबत्ती बल्ने ठाउँ पनि बन्दैछ। अहिले पनि तपाईँको निर्माण कार्य भइरहेको छ, अगाडि बढिरहेको छ। अब यहाँनिर शिला तपाईँले देख्न सक्नुहुन्छ, 64 शिवलिङ्ग यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। 64 शिवलिङ्गको दर्शन गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यहाँ तपाईँले 64 शिवलिङ्ग हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको 64 शिवलिङ्ग छ। यहाँ तपाईँको केदारनाथदेखि लिएर तपाईँको यहाँ विभिन्न अब सोमनाथ, केदारनाथ, सोमनाथ, यहाँ सबै शिलाहरू हुनुहुन्छ दर्शकवृन्द। सबै शिलाको चाहिँ हामीले दर्शन गर्न सक्छौँ। विशेष गरी अब जताततै हो क्या यहाँनिर शिलै जताततै, जुन शिलामा हेरे पनि भगवान्, जुन शिलामा पनि भगवान्ले वास गर्नुभएको छ। ल हेर्नुहोस् यहाँनिर। अब यहाँनिर तपाईँको भक्तजनहरू बस्ने ठाउँ पनि छ, यहाँनिर तपाईँको बत्ती बाल्ने ठाउँ पनि छ। माथि तपाईँको धुपबत्ती कहाँ बाल्ने भन्ने कुरा पनि तपाईँले माथि हेर्न सक्नुहुन्छ। ऊ यहाँ दुग्धेश्वर महादेवमा तपाईँको त्रिशूल देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँनिर बुद्ध भगवान् देख्न सक्नुहुन्छ होइन। यहाँनिर तपाईँको त्यहाँनिर दुग्धेश्वर महादेव भनेर ठुलो तपाईँको अक्षरमा देख्न सक्नुहुन्छ। अनि यहाँनिर यस्तो आनन्दको ठाउँ छ नि यो।